पुरा सिक्स प्याक देखाएर चस्मा ढल्काएर टेन्सन त पुरा टेन्सन फ्री भएर हिँड्यो यहाँनिर।
टेन्सन त फ्री हुनै पर्यो।
ल हामी चाहिँ यहाँबाट यो भोटे चौरबाट चाहिँ हामी यहाँबाट चियाबगान जान्छौँ हामी गाडीमा चाहिँ यहाँबाट। त्यसपछि हामी 2 घन्टा लगभग 2-3 घन्टा हाइक गर्छौँ। त्यसपछि फेरि हामी त्यहाँ धापडाम पुगेपछि अनि त्यहाँबाट पनि घुमेर पनि त्यही यो पर पारी देखेको यो डाँडामा नै हामी यहाँ फर्किन्छौँ। त्यसपछि हामी फेरि यताबाट घरतिर लाग्छौँ। अब चाहिँ हामी यहाँ एकछिन केही बेरमा चाहिँ यहाँबाट गाडी चढेर चाहिँ बसमा यहाँनिर पुग्छौँ हामी।
कुनै
बसमा त्यहाँनिर टेन्सन दाइ बिमा गरेर भोज खाएर आउने हो दाइ? यहाँ खास त ए बिहेको भोज खान आए जस्तो लागेको छ मलाई आज।
बिहेमा गएर डान्स गर्न पायो भने
गएर नाचेर आइदिने कि बिहेमा, कुन चाहिँ बिहे थाहा छैन हुन्छ त्यही पनि।
भोज त उहाँहरू इन्भाइट गरेको छ।
अब आएपछि कमसेकम त नाच्नै पऱ्यो त्यहाँ।
लास्टमा हो
कहाँ हो बिहेको? यता पर थाहा छ। आमा यहाँ त पुरा घरको गाउँघर रहेछ यहाँनिर,
क्या फोटो।
पुरा पुरानो घर रहेछ यहाँनिर। हेर्नु त फुलबारी सानो रहेछ, फुलबारी पनि।
यहाँ हामी एउटा ग्रुप फोटो खिच्छौँ। ल ल ए बगैँचा यहाँ पनि छ,
कहाँ खिच्ने फोटो चाहिँ हेर्नु न।
छ त
यहाँ कस्तो हेर न।
जस यहाँ फुलबारीले चाहिँ सजाएको रहेछ क्या वरिपरि यहाँनिर, यसो एट्र्याक्टिभको लागि चाहिँ।
यहाँ
घर चाहिँ राम्रो लाग्यो हेर्नु न, अमक रञ्जन तलबाट खिच्ने हो
तलबाट ल ओर्लिनु नि त तपाईँ। ल एउटा ग्रुप फोटो, सानो ग्रुप भयो भने खिचिहाल्नु।
हल्का खिचौँ खिचौँ खिचौँ, यही बेला खिच्ने भनेको भरे गलिन्छ थाकिन्छ थाहा हुँदैन कुन बेला खिचिन्छ भन्ने कुरा। यहाँ कम्बक टिप्नु मिल्छ होला। हेर्नु न फुल चाहिँ राम्रो क्या, फुलको थुङ्गा हेर्नु त, हेर्नु न क्या ठुल्ठुलो थुङ्गा फुल। यता पुरा झिँगा रहेछ नि त। ओहो हेर्नु न फुल दामी फुल हो।
ग्रुप फोटो एउटा एरेन्ज गर्नु। ए अब तपाईँलाई त गजब भइहाल्यो नि।
इस हेर्नु न, यहाँ कम्बक टिप्नुपर्छ क्या, तल झरौँ ल। यहाँ चाहिँ खतरा छ फुलको थुङ्गा चाहिँ दामी दामी लाग्यो मलाई क्या यहाँ। ल हाम्रो साथीहरू आज पुरा क्यामेरा ल्याउनु भएको छ नि दाइले त अनि ठिकै छ। त्यहाँबाट नखिच्दै मेरो फोटो खिचिदिनु न त्यहाँ डिजिटलबाट, अनि फेरि पाप लाग्छ तपाईँलाई फेरि भिडियो फोटो नखिचेपछि। अनि ए एकछिन ल, अब आज फोटो चाहिँ मेमोरी यस मोबाइलबाट भन्दा पनि यहाँनिर क्यामेराम्यान चाहिँ देखेँ दाइलाई आज हामीले, र दाइलाई आज दुःख दिनुपर्ने छ फोटो खिच्न लगाएर दिनभरि।
अनि हामी सबैजना आउँछौँ अहिले, तपाईँ मात्र होइन, आएपछि सबैजना आउने हो क्या एकैचोटि यहाँनिर। अनि बमसले नखिच्छ फोटो तपाईँले? खिच्नु खिच्नु फोटो। यो तल गइरह्यो भएर हेर्नु न, म यार माथिबाट लगभग हामी आधी घन्टा त 20-25 मिनट हिँड्यो भने तल ओह्रालो लगभगै। अब फेरि हामी माथि जानु पर्ने हुन्छ यहाँबाट चाहिँ एकछिनपछि। अनि यहाँ चाहिँ फुलबारी रहेछ, लालपत्ते फुलहरू। यो चाहिँ सेकेन्ड लाल गुराँसको कपी क्याट है चाहिँ। अनि यहाँ चाहिँ फुलको कुखुरा पनि छ। यहाँ त कुखुरा फार्म रहेछ है। यहाँ चाहिँ लोकल कुखुराहरू पनि रहेछ टन्नै यहाँनिर। पुरा सबै मेकअप गरेर कालो गोरो सबै यहाँ छिर्के मिर्के सब रहेछ। कुखुराहरू पनि पोथीहरू पनि कोही यो त बिरामी भएछ क्या, झोकेको जस्तो देखिन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ ए ओ टेन्सन त कति खिचेको आफू मात्र फोटो त्यहाँनिर। अलिक राम्रो पोज्दैन न, पोजिदिएपछि कमसेकम।
अब त दिनु पऱ्यो।
र यहाँ चाहिँ फुल लिएर चाहिँ स्वागत, यहाँ चाहिँ के अरे स्वागत गर्नु चाहिँ यहाँ त मान्छेहरू कोही आउनुभयो भने चाहिँ यहाँनिर है। यहाँ राम्रो छ यहाँनिर।
हो।
ए बसौँ बसौँ।
होइन, सर्कलमा बसेर सबै परिचयहरू गर्ने।
अब गर्मी भयो सर, ज्याकेट सर्ट सबै
अब ज्याकेटलाई मायामारी हुन्छ अब गर्मी महिनामा, ए गर्मी महिना गर्मीमा भइसकेपछि अब के काम।
महिना कहिले जीवन भयो।
आकाश चाहिँ निकै निक्लो देखियो, राम्रो क्लियर यहाँ चाहिँ अहिले।
कति ठ्याक्क गनेर
गहिरो ठाउँ भए पनि निकै राम्रो छ हावा चाहिँ आउने।
ल सबैजना आउनु एक्चुअली अब सर्कल टाइम आज
बसौँ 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 ल बसौँ, मिलाएर बसौँ। यहाँ चाहिँ घामको लाइटले अलिक आँखा पनि हेर्न गाह्रो छ यहाँ।
सबै नयाँ ठाउँ भएर एकचोटि हेरौँ न भनेर हामी आयौँ। सबैलाई स्वागत छ आजको हाइकमा फेरि पनि, र सँगसँगै ग्रुपमा हिँडिदिनु होला। र हाम्रो रेगुलर हाम्रो प्रोटोकल भनेको कसैले पनि चक्लेटको बोक्रा पनि बाहिर नफालिदिनु होला। र भरपुर मनोरञ्जनसहित आजको हाइक समापन गरेर फेरि अन्तिम।
कोही बाँकी छ अरू? त्यति गरौँ न त नभए। अब यहाँ चाहिँ
बसेको लागि दिनु न
ल ल बसौँ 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 ल।
लोकल चावल जस्तो लागिरह्यो।
एक्लै एक्लै खानु तपाईँ?
फार्मेसी हो नि।
हो त्यो गुन्द्रुकको अचार हो। ओहो यार गुन्द्रुकको अचार रहेछ, काउली रहेछ, साग रहेछ, भात रहेछ, दाल आउँदैछ। तर खाने एक्लै दाइले क्या देखा देखा पखाउनु। एक्लै खाँदिनँ नि त्यहाँ, देखा देखा हामीलाई नि। नोला सरम। ल अब चाहिँ यहाँनिर खाना खाने क्रम जारी हुँदैछ। यहाँनिर अब पेटलाई पूजा गर्ने काम यो चाहिँ हाम्रो। अनि यहाँबाट हामी अब खाना खाइसकेपछि फेरि हामी उकालो बाटो लाग्छौँ।
यो त एकछिनमा गइहाल्छ होला।
हामी माथि डाँडातिरको बाटो लाग्ने, त्यहाँबाट थाकिन्छ खाएको कुराहरू पनि। ल ल ल सुरु गरौँ, सुरु। ल दाइ लाज नमान्नु न तपाईँ, लाज नमानिकन खानु।
म त एकदम
ल यहाँ बस्नु यहाँनिर। ल बसौँ बसौँ। ल त्यो लोकल काउली हो त।
काउली बारी नै पछाडि छ।
यहाँ चाहिँ तल काउली बारी रहेछ, त्यो काउली रहेछ यो चाहिँ। अनि साग पनि यहाँ लोकल सागकै रहेछ, यो पनि साग पनि त्यहाँ तल रोप्नु भएको रहेछ।
साग पनि यहीँको, काउली पनि यहीँको, टमाटर पनि यहीँको।
साग पनि यहाँकै, मान्छे पनि नेपालकै फेरि मान्छे चाहिँ।
ल त आयो।
ल आउनुभयो गाजर पनि, गाजर मुला आउनुभएको छ यहाँनिर। राखौँ राखौँ।
बस्नु असो।
र मैले एउटा लिएँ ल सुरुमा चाहिँ खानु है। यो चाहिँ गाजर हो है,
मुला दिनु त
लिनु,
मुला दिनु।
यो पनि लिनु तपाईँ नै। ल मेरो लागि पनि बल्ल ल्याइदिनु भएको छ यहाँनिर। लोकल काउली, साग रहेछ, अचार रहेछ, गुन्द्रुकको अचार त्यो पनि। ल म चाहिँ अब सुरु गर्छु यहाँनिर अब। ल यहाँबाट लिनु।
हजुर भनेको गाउँघरमा उमारेको काउली त्यो भनेको चाहिँ अब पिसादेखि गाई गोरुको मलहरू राम्रो हुन्छ नि, त्यसलाई भन्छ लोकल काउली। ल मैले अब सुरु गर्दैछु यहाँनिर। अब दाल आउनु भन्थ्यो कि दाल चाहिने फेरि दाल चाहियो। हजुर खाना बाँकी छ पख्नु ल, त्यसो नै चेक गर्छु ल अचार खाएर म।
कस्तो छ त खाना सर?
यो चाहिँ गुन्द्रुकको अचार छ यहाँनिर, टमाटरको अचार छ, अनि पख्ने गुन्द्रुकको अचार चाहिँ मलाई मनपर्ने चिज हो फेरि वास्तवमा मिल्छ।
ओके, नाइस। ल।
एउटा गुन्द्रुक
गुन्द्रुक तपाईँको एकदम मिठो रहेछ।
यता पनि अलिकति गुन्द्रुक थोरै छ भने त गुन्द्रुक थोरै
यता दिउँ भाइ।
ढिलो हुन्छ नाच्यो भने फेरि अहिले। अनि त्यहाँ गएर पानीमा खेल्नुपर्छ एकछिनको लागि, मिले पो खेल्नु त्यहाँ।
ए एउटा भन्नु यता ढाब्यामा खास निकुञ्जभित्र पर्छ, यहाँ बिचमा टिकट काट्ने काउन्टर छैन, त्यो भएर सबैजना एकै ठाउँमा त्यो आर्मीको चेकपोस्ट हुन अलिक अल्टरनेटमा यसो किन त्यो निकुञ्ज हो।
ल ल हामी चाहिँ यहाँनिर यो फार्म देखिन्छ, हामी अब खानासाना खाएर पनि हिँडिसक्यौँ। यहाँनिर हामी अगाडि छौँ, अरू साथीहरू कोही साथीहरू अगाडि गइसक्नुभयो, कोही चाहिँ आउँदै हुनुहुन्छ। छिटाउनु छिटाउनु छिटो छिटो छिटाउनु ल
म बनाउनु होइन।
छिटाउनु छिटाउनु ल। र मैले चाहिँ यहाँनिर गाजर र मुला लिएर हिँडेको छु मैले। हजुर त्यही त, गाजर र मुला लिएर हिँडेको छु मैले साथमा चाहिँ बाटोमा अहिले चबाउनको लागि चाहिँ।
हामीले गाजर मुला
अनि लोकलै होला, लोकल भन्ने हुन्छ मलाई, त्यही भएर। अब यहाँबाट लगभग आधी घन्टा उकालो हिँड्नुपर्छ होला हामी। त्यसपछि अनि मात्रै हामी कहाँ जानुपर्छ त? यहाँबाट चिया बगान जाने भनेको होइन यहाँबाट। त्यसपछि चाहिँ हामी यहाँ त पुरा बेको, यहाँ चाहिँ पुरा टन्नु रहेछ मान्छेहरू यहाँ। र हामी चाहिँ यहाँ तलबाट अघि भर्खर हामी उकालो लागेको छौँ यहाँबाट। अनि अब हामी चाहिँ माथिबाट उकालो जान्छौँ। अब माथि देखेको डाँडातिर पुग्नै पर्ने हुन्छ हामी चाहिँ अहिले। अनि यहाँ चाहिँ उकालोतर्फ लाग्दैछौँ अहिले हामी अहिले चाहिँ।
कति हो तल्लै त देउराली कटेपछि अलिक
कहिले उकालो पुग्नु यार माथि डाँडामा फेरि। ल ल हामी चाहिँ तलबाट भर्खर यहाँनिर आधी घन्टाको उकालो चढेपछि चाहिँ हामी यहाँनिर यो भोटेचोर बजारमा आइसकेको छौँ। र अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्छौँ। र खास योभन्दा अगाडि के भन्छु भने यहाँबाट चाहिँ हिमालहरू पनि मजाले देखिन्छ है, सगरमाथा हिमाल देखिन्छ यहाँबाट। सगरमाथा हिमाल चाहिँ मैले फोकस गरेँ यहाँनिर अलिक होइन। ल अब यहाँबाट हामी कुनबाट जान्छौँ होला? यहाँबाट कुनबाट जाने भनौँ न? उँभो त होइन, तलैबाट कहाँ जानुपर्ने हो हुनु चाहिँ त्यो थाहा छैन मलाई नि। खै
जानु
खै
पुग्नु पर्दैन, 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 बाटो उम्रिनु पर्दैन।
त्यहाँ पुग्नुपर्ने हामी। आमामा यार यो डाँडामा पुग्नुपर्ने छ, डाँडामा।
हामी ऊ त्यो सेतो घर छ नि, त्यो अलि अग्लो, त्यताबाट उसो जानु।
ल हामी चाहिँ अब चिया बगानतिर जाँदैछौँ यहाँनिर हामी हो। खै खै त डिजिटल तपाईँको क्यामेरा है भित्र हाल्नुभयो? तपाईँले क्यामेरा ल्याएपछि मलाई जेलस भयो क्या यहाँनिर। यहाँको डाँडाहरू चाहिँ खतरा है त्यो।
बल्ल फेरि अलिकति हिँड्न थाल्यौँ। फेरि खाना खान अर्कै ठाउँ जानु पऱ्यो, फेरि अर्कै ठाउँ, त्यो पहिलाकै ठाउँमा निस्किनु।
हेर्नु त्यहाँ हाम्रो पुरा हाम्रो मोमोजीले पुरा हेर्दै हुन्छ माथिबाट, तलबाट माथि हेर्दै हुन्छ मोमो चाहिँ। एउटा सानो जुनियर मोमो रहेछ यहाँ तल। गाडी कहाँ राख्नु तपाईँले? ए
दुध खाने पाठालाई पनि मोमो बनाइदिए।
सानो बच्चावाला मोमो क्या तपाईँको जुनियर बफ मोमो चाहिँ अरे नि। यहाँ त दसैँमा चाहिँ पिङ खेल्न यहाँ आउनु पर्छ चाहिँ यहाँनिर।
खोइ त्यति टाढा आउँछ पिङ खेल्न?
उफ पर भनेको नि।
यहाँ छ
यो त बिचरा बच्चा सानो भाइ, सानो भाइहरू।
धान खेत पनि टन्नै, धान खेत पनि टन्नै रहेछ त यहाँ त।
यहाँ चाहिँ कुने हो यो धानको कुनेहरू नि। ए टन्ने हो नि हौ, टन्ने मानै पर्छ
यत्तिको कुहिनु भनेपछि त
त्यो त लेक होइन, फेरि लेक जस्तो छ
क्या। ए लेक
धान फेरि मजाले रहेछ, कुनी मात्र छ
होइन, तलदेखि ल्याएर राखेको हो कि।
होला।
कुन्यौ। तर
मेरो यहाँ कहीँ धान फल्ने जस्तै नै छैन, गरा चाहिँ
यो के को टावर हो यो साँच्ची? दसैँमा चाहिँ पिङ खेल्नु यहाँ आउनु पर्ने रहेछ भनेको ट्र्याक्टर के अरे त्यो ट्रक राखिदिइसकेको रहेछ, के गर्ने?
टक्कै फेरि खेलिरहेको छ।
अँ पुरा ठाउँै रिजर्भ गरेको छ नि त्यहाँ।
निःशुल्क आँखा शिविर।
भनेपछि अब त्यही भएर आँखा चेक गर्नु गइरहेछन् मान्छे त्यहाँ है। हेर्नु न माथिको डाँडाबाट ए उफ तल छन् उफ। ल अब चाहिँ टोलीहरू आएछ नि त, परबाट आउँदै हुनुहुन्छ सबैजना।
ल निःशुल्क
ल आँखा चेक गर्नु भयो जानु त्यहाँबाट।
अस्ति पनि
ल अब चाहिँ हामी यहाँबाट भोलेचोरबाट चाहिँ हामी चिया बगानतिर हामी जाँदैछौँ। यहाँबाट सुरु हाम्रो फेरि यहाँबाट यात्रा सुरु हुन्छ। यहाँ चाहिँ अगाडि साथीहरू छन्, यहाँनिर अगाडि टोलीहरू चाहिँ अगाडि गएर पर्खिसक्नु भएको छ भने यहाँ चाहिँ चिया बगानलाई चाहिँ गेट रहेछ, गेट। ल ल हामी चाहिँ यहाँबाट सुरु गऱ्यौँ फेरि यहाँबाट यो चिया बगानतिर जाँदैछौँ हामी। यहाँनिर जाँदैछौँ तर कुन टाइममा पुगिन्छ थाहा छैन।
अहिले हामी चिया बगान जाँदैछौँ होइन?
झन्डै झऱ्यो मोबाइल यहाँनिर। अँ मेरो
I really
ल ल कोही साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ यहाँनिर र हामी चाहिँ अगाडि छौँ तर साथीहरू चाहिँ पछाडि छन् यहाँनिर एक टोलीहरू। हामी यहाँ हिँड्ने क्रम जारी भइरहेको छ हाम्रो कन्टिन्यू। यहाँ चाहिँ पुरा सिक्स प्याक देखाएर चस्मा ढल्काएर टेन्सन त पुरा टेन्सन फ्री भएर हिँड्दै हुनुहुन्छ यहाँनिर।
टेन्सन त फ्री हुनै पर्यो,
टेन्सन त नामै टेन्सन हो बिचरा।
हुनु पर्यो।
तल भुइँ हेर्नु त, भुइँ पनि हेर्नु है, भुइँ फेरि तल नहेरिकन तनाव हुन्छ फेरि, कहाँ कहाँ पुग्यो होला फेरि लोट्दै।
फेरि चढेर फेरि आउनु, एकचोटि खसे फेरि उठाउँला, केही छैन।
हजुर बाटो हेर्नुपर्छ। अब यहाँ खै त हिमाल पनि छेकियो छ नि त डाँडाले त दाइ
नेपालमा जन्मेर नेपालमा हुर्किन्छु भनेर त चिप बाटो के भन्छ, पिच बाटोमा नहिँदा नि हुन्छ, किनकि नेपालको बाटो र जिन्दगी दुइटै ढुङ्गा जस्तो हो कि तलमाथि गर्दै सिधै एकैचोटि युरोप जानु पर्यो, सर जब गर्ने बित्तिकै खाना बस्न पुग्छ।
है। युरोप ए बाटो बाटो जाने हामी यहाँबाट उकालो जानुपर्छ अब यसपछि
नेपालको
भनेपछि 2-3 घन्टा हिँड्नुपर्छ भने त ठिकै रहेछ।
केही छैन, त्यो ड्यामको पारिपट्टि क्या हो?
गुटुङ साग त के हरिहरु नि आमा, यस माथिबाट चाहिँ गाई गोरुको मल रहेछ नि, कहाँ हेर्नु हुन्छ साग हरियो।
म गर्छ
माथि रहेछ हाम्रो एउटा हेर्छ छोटावाला मोमो। यहाँ चाहिँ हाम्रो मोमो हुनुहुन्छ, छोटा मोमो हान्नुहुन्छ क्या यार। ल यहाँबाट चाहिँ वरिपरि डाँडा देखिँदो रहेछ राम्रो। कहाँदेखि हामीले कुन चाहिँ म यो आमा यो मकै भट्टा छ उखु कति उखु?
मकै भातमा उखु 25 रुपियाँ लिनु एउटा
अँ के टेन्सन त उखु किन्नुहुन्छ तपाईँ त खास के किन्नुहुन्छ र?
उखु मिठो छ।
सागै साग, साग चाहिँ एकदम राम्रो रहेछ सागहरू। ल
यस्तो राम्रो अर्ग्यानिक ठाउँमा आएपछि अर्ग्यानिक खानुहोस् न।
अनि हामीले अघि भर्खर साग र भात खाएर हिँडेको
सक्यो त्यो खानु। मैले जानुहोस्, अर्को एउटा लानुहोस्।
के हो त मै हो त?
मै लैजानुहोस्, भाइले खानुहुन्छ ल।
अब हामी अब
जाँदै अब मै खाने गाह्रो हुन्छ खाउमा लाग्दा।
उकालो हुन्छ नि, उकालो ढल्ने मै भयो नखाने।
यो त ढल्ने मै होला नि त।
लिएर जानुहोस् लानु हजुरहरू।
ओ टेन्सन त लिने एउटा मै अरे
होइन मै मिठो छ।
चिनी हाल्नु होला, मिठो भइहाल्छ चिनी हालेपछि मै त नि
यो चाखेर हेर्नु, चिनी हालेर नहाले स्वाद थाहा पाउनु।
अनि कति हो बोतलको?
एक दुई घोल्की खाएर हिँड्न होइन, फेरि त्यहाँ सकेला फेरि
यत्रो ग्रुपले एक एक मुख खाँदैन, यो त सिकिन्छ चाख्दैन।
सकिन्छ। रिजर्भ प्रकृति रिसोर्टहरू, प्रकृति रिसोर्ट।
साग लैजानुहोस्। हजुर
यो चिया बगान हो माथिको, यो बाटो जानु, यो बाटो जानुपर्छ झापडा भनेको। अँ कति घन्टा पुगिन्छ यहाँबाट झापडा? आधी घन्टा पुगिन्छ। अनि सुन्दरबाट किन हिँड्नु त नि?
हजुर हजुर।
एक घन्टामा भनेपछि तपाईँहरू छिटो हामी हिँड्छौँ होला है।
हामीलाई 2 घन्टा लाग्छ।
अँ यताबाट जाने अरे, यताबाट जाने, अब यहाँबाट अरे आधी घन्टा पुगिन्छ भनेपछि एक घन्टामा पुगिन्छ भनेपछि थाहा भयो। खै खै कुन रिसोर्ट हो? खै एकछिन एक घुर्की हानिदिनु न महिला पनि। कति हो महिला आन्टी? 20 रुपियाँ म लिन्थेँ नि त।
हजुर रोमा लानुहोस् है, आमा छ।
जानुपर्छ।
उसलाई दिनु यार तपाईँले।
राख्नु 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 राख्नु। अनि भरे अनि गाडी पर छ दुई लङ्का पछि
अम्मा लानुहोस् हजुर, अम्मा लानुहोस्।
अम्बा आधी घन्टा पुगिन्छ अरे, आधी घन्टा एक घन्टाभित्रमा भनेर जानकारी पाएँ भर्खर हामीले।
कति घन्टा लाग्छ यहाँबाट? 10को दुईटा।
ल अब यहाँबाट जाने अरे धापन, यो बाटो जाने अरे।
तल्लो बाटो आइछ।
यहाँ चाहिँ चिया बगान जाने कि चिया बगान माथि रहेछ, माथि होइन गाडी जानु मानेन नि त, गाडी नलगेको हामीले हिँड्नु पर्ने ठाउँ अनि हिँड्नु परेन।
हामी हिँड्ने भनेर
जाउँ बाबा।
ल कति हो मकलाई,
10को भयो, मैले दिइसकेँ महीको
कति हो मक भन्नु न?
पैसा।
20 रुपियाँ तपाईँ 20 रुपियाँ साट्नु न लाउनु।
20 मसँग चेन्ज त छैन,
त्यो अम्बाको दिनु 10 रुपियाँ छाङ
यहाँ हाम्रो
यहाँ होला मेरो मसँग हेरिदिनु
पक्नु यहाँ छ मसँग,
पक्नु चेन्ज छ मेरो। ल मेरो चेन्ज लिनु ल,
यहाँ थियो यार।
लिनु लिनु
दुइटाको 10 ल।
तपाईँको भयो, अब उहाँको बाँकी उहाँले कतिवटा लानुहुन्छ पठाउँ।
खै एउटा दिनु न अझै।
यो 20 रुपियाँ लिनु त।
ल 20को दिनु त अर्को
मै सक्यो।
ल दिनु न 20को। ल 20को मक पाइन्छ?
पाइन्छ, 5वटा दिनु,
यो कसको यो?
मेरो मेरो मेरो
5वटा। यो मेरो यताको
तपाईँले देखाइने होइन? यो तपाईँले कट उ गर्नु न, कति हो यो?
दिएको छैन, खाएको हो खाएर ल।
आमा पनि खाएको छैन, आमा
अँ ल ल ल 20को मक खाँदैछु मैले। ल कतिवटा चाहिँ 20 रुपियाँको भन्नु न
राम्रो चाहिँ दिनु है।
4वटा।
मात्रै?
10को दुईवटा भएपछि
ए ठुल्ठुलो हेर्नु न, ठुल्ठुलो। तपाईँले छान्नु भएन नि त, सानो ठुलो भयो। अनि ल पख्नु ल, टेन्सन त यो बोक्नु त यो।
ल हजुरले छान्नु नि त। ल हजुरले छान्नु ल, हजुरले छान्न पाइने, हजुरले छान्न पाइने हो क्या, खाने मान्छे त छान्न पाइयो नि त।
ओके छ त, ओके बोस। हस् हजुर हस्, म छान्दै हुनुहुन्छ यहाँ अरे। हुन्छ। अमुक त बिरामी भएछ नि त, चोटबाट लाएर हो नि त,
हजुर असिना परेर हो, असिना अस्ति सानो बेला परे भएर।
असिना पर्छ यहाँ। ए ए बुढो भएछ अमक पनि यार।
पाँचवटा दिनु न खै त भने।
त्यसो दिनु न, 5वटा दिनु 10को ल, ए 20को।
ए हजुर, हजुरलाई मात्र दिएर हुँदैन, यहाँ भएको साथीहरू सबैलाई दिनुपर्छ, मैले सबैलाई दिनुपर्छ, एउटाले मात्र।
धन्यवाद धन्यवाद। ल खानु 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 हो, धन्यवाद धन्यवाद। यहाँहरू
गर्छु खर्च केमा बोक्नु त्यही त।
बोकिराख्नु बोकिराख्नु बोक्नु गोजीमा बोक्नु, गोजीमा हाल्नु न तपाईँको।
यहाँ आएको साथी
ल आन्टी ल धन्यवाद तपाईँलाई। ल होइन साग त भरे आउनु, भरे यो बाटो फर्काउनु ल, भरे यो बाटो फर्किनु हो क्या हामी।
साग बोल्दा हेर्नुहोस् है, हेर्नु यहाँ अर्ग्यानिक साग। हजुर
ल जाउँ, हिँड्नु जाउँ। ल ल। अँ अस्ति असिनाले कुटेको अरे बोटलाई, अनि चोट पर्न लागेको क्या अम्बकलाई।
लोकल मिठो छ। कहाँ काठमाडौँमा यस्तो गुलियो आउँछ त्यो
भरे सुन्तला किन्नुपर्छ ल बाटोमा।
सुन्तला पनि 10 केजी किन्छु घर लाउनु मैले
यहाँ बाटोमा के भयो अरे रस अहिले मान्छे देखिनँ मैले, त्यही भएर नकिनेको मैले।
पाउँछ खै मैले देख्नु। अनि राम्रो लोकल गुलियो पाउने लाग्यो 5-10 केजी।
अब यहाँबाट लगभग आधी घन्टा एक घन्टा पुगिन्छ अरू भन्थ्यो।
यताको जुनार खाएको यस्तो मिठो लाग्यो मलाई।
जुन
यतै सिन्धुलीको काठमाडौँ लगेर एकजना बेचिरहेको थियो।
Trout village resort and farm त्यस पढ्न चाहिँ आउँदो रहेछ मलाई पनि। यो चिया बगान भनेको यो माथि हेर्नु त। यो चिया बगान भनेको चिया बगान। ओ टेन्सन दाइ, चिया बगान हो, चिया बगान उयो माथिको यो हो, यो त चिया बगान चाहिँ। यो देखेको यो माथिको डाँडा चाहिँ चिया बगान रहेछ यो चाहिँ। यहाँबाट चाहिँ ट्राउट भिलेज रिसोर्ट फार्म जाने बाटो रहेछ यहाँ चाहिँ। ट्राउट माछा रहेछ यहाँ चाहिँ। कहाँबाट जाने हो साँच्चै झापडाम? कति घन्टा लाग्छ यहाँबाट जानु? अब थोरै टाइम लाग्छ यहाँबाट।
20-25 मिनट 20-25 मिनटभन्दा त धेरै छैन,
ए 20-25 भनेपछि लगभग आधी घन्टा लाग्छ, थाहा भइसक्यो मैले। एक घन्टा? त्यसो नभन्नु न बिचरा, एक घन्टा भनेपछि त नि जानै मन लाग्दैन फेरि त्यहाँ माथि। ल
कति टाइम लगाएको? छिटो छिटो छिटो।
यो चाहिँ माथिको चिया बगान रहेछ यो डाँडा।
किन पर तल गएको माथि आयो, माथि गएको तलतिर आयो।
यहाँ चाहिँ दामी भ्यू देखिँदो रहेछ यो खतरा। यहाँको सिधै खतरा आउँछ यहाँनिर फोटो खिच्यो भने, एउटा फोटो खिचौँ न यहाँनिर, दामी देखिन्छ क्या सिधै। भिडियो फोटो होइन, उनीहरू नआउने नै भयो, टेन्सनै। तल छ बाटो आमामा, कति मिटर हामी अग्लो आइसक्यौँ माथि लगभग।
लगभग नजिकै यहाँबाट
या ल यहाँ चाहिँ दामी हेर्नु डाँडा आएर आकाश निलो आकाश देखेको छ।
राम्रै टिका खाएन क्या, लगाएर टावर देखाने फोनै
हो यार झल्लमल्ल भएको छ। तिहारमा झिलिमिली भए जस्तै यहाँनिर घाम लगाएर झिलिमिली भएको छ यहाँ यो।
कन्ट्याक्टै छैन, घन्टी बज्दैन क्या टावरले राम्रो टिका
ल
कुन जान्छ त्यो एनटिसी एनसी दुइटैको समस्या छ।
टेन्सन दाइ यता हेर्नु त, कहाँ हेरेँ यहाँ हेरेँ।
हजुर म पनि हेरिरहेको छु डाँडा काँडा, यहाँ अरू केही छैन हेर्नलाई।
टेन्सन भयो क्या हो।
खासै टेन्सन दाइ टेन्सन भएको क्या रियलमा।
जिन्दगी यस्तै बिताउने हो के, कहिले
हो यही रमाइलो छ क्या।
योभन्दा अरू के चाहियो जिन्दगीमा?
हजुर यही त हो।
यस्तो आनन्दले ढुङ्गामा बसेर।
तिनीहरू अझै आइपुगेन नि यार।
फर्क्यो होला कि यो होइन डराउँछ के अरे।
अब चाहिँ हामी यो डाँडा कट्नु पर्ने छ, डाँडा कट्नु छ, घाम पनि आइसक्यो। अब सुन्ने बल्ल तिनीहरूको